कहिले सिक्नुभएको साइकल कुदाउनु?
अस्ति नै सिकेको नि हौ।
अनि राम्रो कुदाउनु हुँदो नहल्लाई कुदाउनु है। यो केटाहरूलाई चाहिँ घाम लाग्नु हुँदैन, पानी पर्नु हुँदैन, अघि मासु खोज्नु हिँडिहाल्छ। नमस्ते मेरो सम्पूर्ण भ्युवर साथीहरूलाई, म हुँ तपाईँकै साथी सागर चामलिङ र आज चाहिँ म धेरै समयको ग्यापपछि युट्युबलाई भिडियो एउटा पोस्ट गरिदिउँ न त भनेर धेरै भएको थियो अब भिडियो नबनाएको, त्यसको लागि एउटा भिडियो यसो काम नलाग्ने होइन, अल्छी गफ लिएर म आउँदैछु। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नु होला है त। आज चाहिँ म तपाईँहरूलाई हाम्रो यो श्रीलङ्का टप्पु जुन चाहिँ जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 6 स्थित श्रीलङ्का टापु भनेर चिनिने एउटा ठाउँको तपाईँहरूलाई म यहाँको भूगोल, यहाँको दृश्यहरू देखाउने छु है त। यहाँको दृश्यहरू कस्तो छन् त, यहाँ कस्तो परिवेश छ, यहाँ कस्तो ठाउँ रहेछ त, तपाईँलाई मनपर्छ पर्दैन होइन, जस्तो भए पनि यहाँको म जस्तो छ त्यस्तै यहाँको भिडियोहरू तपाईँलाई म देखाउने छु। यहाँको भिडियो चाहिँ साधारण छ होइन, यहाँ त्यस्तो केही छैन, यो कुनै बाटोहरू पिच छैन, कुनै केही ग्राभेल छैन, बाटोको बनावट छैन, जस्तो छ साधारण छ तर एकदम अर्ग्यानिक छ। म अर्ग्यानिक भिडियो तपाईँहरूलाई म देखाउँछु है त, अन्तिमसम्म हेरेर साथ दिनु होला। यो श्रीलङ्का टापु चाहिँ कसरी नाम राख्न गयो भन्दाखेरि यो चाहिँ श्रीलङ्का देश जस्तै छ क्या, लाइक वरिपरि पानी नै पानी होइन, अनि बिचमा टापु भएकोले गर्दाखेरि यसलाई चाहिँ श्रीलङ्का टापु भनेर चिनिन्छ र यो नाम प्रख्यात पनि छ। यो चाहिँ हाम्रो सुनसरी जिल्लाभित्रै पर्छ। यस क्षेत्रको जनजीवन चाहिँ कसरी चलिरहेछ अनि यहाँको अवस्थाहरू, यहाँको व्यवसायहरू अनेक किसिमका कुराहरू के कस्ता छन् त आज म तपाईँहरूलाई यो क्यामेरा मार्फत देखाउन चाहन्छु। यहाँको घरहरू यस्तो खालको छ होइन, हामीले यसरी देख्न सक्छौँ। यहाँका बासिन्दाहरू यसरी बस्नुहुन्छ। यो घरहरू सानो सानो भए पनि राम्रो छ होइन। यहाँका मानिसहरू सुखी, स्वस्थ र व्यस्त पनि छन्, सबैजना आफ्नो काममा व्यस्त सबैजना बस्नुहुन्छ। खेतीको सिजन करिबन करिबन अब सकिन सकिन पनि आँटेको छ। मकैहरू निकालेर अब खेतहरू जोताउने कामहरू भइरहेछ। अनि यो बाटोको कुरा गर्दाखेरि चाहिँ नि यो बाटो चाहिँ खतरा छ फेरि। यो बाटोमा पानी, यो ठाउँमा पानी आयो भने यो बाटो खतरा हुन्छ फेरि, राम्रो हुन्छ। यो बाटोमा पानी आएन भने चाहिँ फेरि यो साइकल पनि कुद्दैन क्या। यहाँ म कति राम्रो कोला, यो कुन कोला हो, कसो घर हो यो? कोला चोरेर लानुपर्छ क्या हो? हजुर आमा, कोला चोरेर लानु पऱ्यो भरे आएर भएन। यहाँको हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ। अनि सुँगुरको पाठो पनि रहेछ। यो बुच्चाकी भुनी हो यो। आहा, यो जति पनि चौरी देखिएको चाहिँ यो जसको जग्गा यता पश्चिमपट्टि, जसको जग्गा यो सिधा भयो नि, यो बाँस, यो जसको बाँस भयो उहाँको जग्गा चाहिँ फेरि यहाँदेखि सिधै यो जति सिधा छ नि यो पर कोसीको डिलसम्मै त्यही व्यक्तिको जग्गा हो क्या। फेरि यहाँ चाहिँ खेती किसान हुँदैन यो चौरीमा चाहिँ, गाईबस्तु चराउन अनि त्यही आफ्नो मेरो जग्गा हो भनेर दाबी गर्न ओइलिने जग्गाहरू हो यो चाहिँ होइन। यहाँ चाहिँ गाईबस्तु पाल्नलाई एकदमै राम्रो हुन्छ। यहाँ पहिले यो घर थियो, यो घर चाहिँ बसाइ सरेर जानुभयो। अब बर्खामा चाहिँ यहाँ डर हुन्छ क्या, पानी पस्ने अनि कटनी लाग्ने। कटन भनेको चाहिँ माटो बगाउने हुन्छ नि, माटो बगाउँदै बगाउँदै यता यता बस्तीतिर कोसी पस्ने डर हुन्छ। त्यसले गर्दाखेरि यहाँका बासिन्दाहरू चाहिँ भाग्दै आफ्नो सुरक्षित गन्तव्यतिर जानुहुन्छ। यहाँको बाटो देखिआउनु भयो। यहाँको घर गाउँहरू यति पातलो छ क्या, म यसरी देखाइन्छु, यति ग्याप छ, यहाँ तल घर छ अनि फेरि यता त सबै यो खेतबारी मात्रै हो। अनि यति फरकमा घरहरू छ, पातलो छ बस्तीहरू। यहाँ चाहिँ धेरै वर्षदेखि नै हामी नै करिब 2050 सालतिर हाम्रो बुवाहरू यो क्षेत्रमा आएर बसोबास गर्नुभएको। त्यतिखेर चाहिँ यो कोसी धेरै पूर्व थियो अरे, धेरै पूर्व, धेरै अगाडि। अहिले चाहिँ कोसी कटन लागेर कोसीले जमिनहरू बगाउँदै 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 अहिले यति नजिक आइसकेको छ कि ऊ त्यहाँ पर गाईबस्तु भएको ठाउँमा चाहिँ कोसीहरू आइसकेको छ। हामीले यसरी देख्न सक्छौँ। यतापट्टि चाहिँ फेरि यस्तो जङ्गलहरू छ। यो जङ्गलदेखि उतापट्टि चाहिँ खेतबारीहरू हुन्छ।
ए बालौटामा पानी जमिएको छ यसरी। यो एकछिन मात्रै यो सुकिजान्छ, तर यहाँ पानी परेपछि हिलो चाहिँ हुँदैन क्या फेरि, त्यो चाहिँ राम्रो कुरा हो। यो देखिँदै गरेको घर चाहिँ हाम्रो भाइरल घर हो। आजभन्दा केही समय अगाडि चाहिँ एउटा युट्युब च्यानलले हाम्रो यस ठाउँको परिवेश भूभागहरूलाई चाहिँ युट्युबमा देखाइदिनु भएको रहेछ। त्यतिखेर चाहिँ यो घर भाइरल भएको घर हो। यसरी देख्न पाउँछौँ, भाइरल घर हो। हाम्रो रोहन माझी घर हो। यो घरको मान्छे चाहिँ अहिले पथरीमा बस्नुहुन्छ सायद। यस्तो छ भाइरल घर। कुखुराको चल्लाहरू पनि यस्तो हुन्छ। अनि पानी परेर आज अहिले चाहिँ अघि एक घन्टा अगाडि चाहिँ ठुलो पानी पऱ्यो नि त, खतरा पानी परेको छ। अनि अलिअलि कता कता हाम्रो विख्यात दाजुको घर हो, अनि हाम्रो दिलकुमार काकाको घर हो। आँप चाहिँ खत्रै फलेको छ जस्तो लाग्यो, तर बोट मात्रै सिङ्रिङ्ग देखिन्छ। ल है ल विकास दाजु थेम्पातो भ्यौ। यहाँ बस्ती छ, तर बस्ती चाहिँ यहाँ बस्नुहुन्न, यो घर मात्रै हो। कोशी कटानले एकदमै त्रसित बनाइसकेपछि यहाँका बासिन्दाहरू सबै फरार है त, सुरक्षित गन्तव्य स्थानतिर गइसकेका छन्। अब यहाँदेखि पूर्व हेर्नुहुन्छ भने यो बर्खायाममा यहाँ विशाल खोला बगेर आउँछ। यहाँनिर यहाँका स्थानीयहरूले दाउरा पनि निकाल्नुहुन्छ, यहाँदेखि दाउराहरू सबै निकाल्नुहुन्छ। यो चाहिँ सप्तकोशीले बर्खायाममा कटन गरेर अथवा यहाँको माटो बगाएर चाहिँ यो बाँकी रहेको क्षेत्रमा यसरी तिन खुट्टी लगाइन्छ। त्यहाँ तल लाउँदै हुनुहुन्छ तिन खुट्टी। अनि यहाँदेखि उता चाहिँ अहिले बगर छ, बगरमा झारहरू पलाएको छ। यस्तो छ सप्तकोशी। सप्तकोशीको यो छेउ हो। अहिले यस्तो सुक्खा भए पनि पछि चाहिँ यसले ठुलो रूप लिन्छ। ठुलो रूप लिइसकेपछि अलिकति डरमर्दै हुन्छ। ल होटीट्याउँ पनि कराउँदैछ। साँझ पर्न आँटेको छ, 5 बजिसकेको छ। यस्तै छ हाम्रो सुनसरीको साँझको दृश्यहरू। अब बर्खायाम लागेछ, दाउरा पनि आउन थालेछ कोशीमा। यो दाउराहरू चाहिँ कोशीले बगाएर ल्याएको हो, कोशी खोलाले। भने मूल कोशी चाहिँ धेरै अगाडि छ, अनि यता चाहिँ सानो भङ्गालो मात्रै हो। अनि सिरान घर चाहिँ यहाँसम्म हो। यो जुन यता तल बस्ती छ नि, यो बस्तीदेखि चाहिँ अन्तिम घर यहीँसम्म हो। किनभने कोशी यहीँ छ नि त, यसले गर्दाखेरि यहाँ मान्छेहरू बस्नुहुन्न, हिउँदोमा बस्नुहुन्छ, बर्खामा बस्नुहुन्न र अहिले पनि सायद बस्नुहुन्न, घरहरू भत्किसकेको छ। अनि यहाँ चाहिँ अहिले सानो खोला छ, यहीँसम्म हो। केही साल अगाडि, केही वर्ष अगाडिको कुरा गर्ने हो भने यो ठाउँमा चाहिँ बस्ती चाहिँ नि जति पर हामीले आँखाले देख्छौँ त्यति पर थियो क्या यहाँको बस्तीहरू चाहिँ। अनि कटान गरिसकेपछि चाहिँ बस्ती कटान गरिसकेपछि घट्दै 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 यहाँ आएको यो चाहिँ। यो गाउँका अल्लरे केटाहरू पनि आइपुगे यहाँनिर। यो केटाहरूलाई चाहिँ घाम लाग्नु हुँदैन, पानी पर्नु हुँदैन, अघि मासु खोज्नु हिँडिहाल्छ, कता हिँडेको हिँडेको। मिलो मिलो
ए दसैँतिर भने अर्को थोरै त जाउँ भनेको एकछिन तास खेल्छ नि त्यो माथि तास खेल्न थाल्यो।
खोइ अश्विन के गर्दैछ? ए नदिने अरे है, कटाउनु लाउँदैछ हौ।
त्यो पर नौमा जाल थाल्छ
ए न जल थप्दैछ।
जाने।
म माथि श्यामको महिनाको आँखले
हेलो हेलो हेलो, हामी लाग्यौँ है रसा पतङ्ग।
मेरो बाइकमा हेर चैन पल्टाएको, म चाहिँ हिँड्दैछु। त्यो पनि एउटा यो चप्पल भयो अनि एउटा यो चप्पल, यस्तो चप्पल लाएर हिँड्दैछु म ड्याङ्क ड्याङ। उनीहरू बाइकमा, अझै मेरो बाइकमा सान पल्टाउँदै हिँड्दैछ, तर पनि केही छैन। यहाँ आँप पो कति फलेको छ, हेर्न जानु पर्यो। हेर्नु त आँपको सिजन आएको छ। यो चाहिँ पहिले हाम्रो काकाको पुरानो घर हो। हाम्रो काकाको घर यो जग्गा बेचेर जानुभएको, अहिले चक्रहटीतिर बस्नुहुन्छ। अनि हाम्रो काकाले रोप्नु भएको यो आँप चाहिँ। अनि यो तल घर चाहिँ हाम्रो सुमन दाई, एसके दाईको घर हो। टप्पुमा सबैभन्दा पहिले र सबैभन्दा दह्रो घर बनाउने नै हाम्रो एसके दाई हो, सिमेन्टीको है त। आँपहरू, आँप फल्दैछ, तर यसपालि आँप चाहिँ हावाहुरीले त्यस्तो फल्न चाहिँ पाएन, सबै झारेर। ल आँप फलेको रहेछ अलिअलि।
अलिअलि फलेको देखिन्छ कतै कतै आँप। अब म निस्किन्छु यहाँदेखि। यता पनि आँप चाहिँ फलेको रहेछ, दुईवटा बोट रहेछ आँपको। आँप फल्ने सिजन है यस्तो छ। यहाँ एउटा आँप झरेछ पनि छ, टिपौँ कि नटिपौँ? ए थुप्रो रहेछ झरेको त नि, त टिप्नु कि नटिप्नु भयो? होस् टिप्दिनँ ल, अल्छी पो लाग्यो टिप्ने। एउटा हातमा मायाक छ, के टिप्नु? मायाकलाई पनि माया गर्नु पऱ्यो नि त होइन। आज मलाई केटाहरूले एक्लै बनायो, पर्ख पर्ख भन्दा भन्दै हिँड्यो, हिँडेर पनि उनीहरू बाइकमा गन्तव्यमा पुगेर आइसक्यो। म चाहिँ दोकान हिँड्दै गरेको, दोकान प्लस यहाँको अझै राम्रो राम्रो दृश्यहरू तपाईँहरूलाई देखाउँ भनेर हिँड्दै गरेको। खासमा चाहिँ म देखाउने नै छु यहाँको दृश्यहरू चाहिँ। राम्रो ठाउँमा साइकल पनि कुद्छ है यसरी। कहिले सिक्नुभएको साइकल कुदाउनु?
अस्ति नै सिकेको नि हौ।
अनि राम्रो कुदाउनु हुँदो नहोला है कुदाउनु है।
म लड्ने बेला भएर।
यो कोसी त भइहाल्यो होइन, यो कोसी प्लस हामीले ऊ माथि एउटा कटेरा देख्छौँ नि, कटेरो हो। त्यो कटेरोमा चाहिँ 200-300वटा भैँसीहरू चाहिँ नि त्यहाँ बाँध्छ क्या, पाल्छ। जस्तै उपरदेखि लिएर कालो कालो भैँसीहरू हो, यही गोठको मान्छेले त्यहाँ चराउनु लगेको हो। अनि बेलुका भएपछि त्यहाँ गोठ वरिपरि भैँसी राख्ने, अनि बिचमा आफू बस्ने, खाना पकाउने, खाने है। उहाँ व्यक्तिहरू चाहिँ यहीँको चाहिँ होइन, उहाँ बाहिरदेखि भैँसीहरू चराउन मात्रै पशुपालन गर्नको लागि आउनुहुन्छ। हिउँदो बस्नुहुन्छ, बर्खा अब कोसी बढ्दै गएपछि उहाँहरू पनि जानुहुन्छ आफ्नो गन्तव्यतिर है त, गाई भैँसी लिएर। यस्तो छ। अब म पश्चिमतर्फ लागेँ। म चाहिँ धेरै हिँडिसकेपछि हाम्रो दोकान घर छेउमा आइपुगेको छु। यो बाटो चाहिँ ग्राभेल गरेको छ। जुन म चाहिँ अघि पल्लो पूर्वपट्टिको लेनमा थिएँ भने यो चाहिँ पश्चिमपट्टिको टोल अथवा पश्चिमपट्टिको लेन हो, जहाँ हामीले देख्न सक्छौँ यहाँ चार बाटो छ। यता तल गाउँ जाने अर्को बाटो भने, यता हाम्रो दोकान जाने बाटो भयो भने, यता चाहिँ म आएको बाटो, र यतापट्टि चाहिँ हाम्रो मङ्गल चोक भनेर मङ्गल चोकको एउटा लोगो छ। यो मङ्गल चोक हो। अनि मङ्गल चोकदेखि चाहिँ म सिधै माथि जान्छु, जहाँ चाहिँ दोकान हो हाम्रो श्याम लिम्बू, ब्राकेटमा मामा है, श्याम लिम्बूको दोकान छ यहाँनिर। अनि म त्यहाँ जान्छु दोकानमा, त्यहाँ केटाहरू पनि छ अरे, यसो बसिरहेको होलान्। त्यहाँ गएर यसो अल्छी लाग्दो होइन, काम नलाग्ने गफहरू त पक्कै हुने नै छ। अब यति हिँडिसकेपछि अब दोकानमा आएपछि त केही न केही त खानु नै पर्ने हुन्छ। कता पुगेर आउनुभयो? ए दोकान, हस्, म पनि दोकानतिरै हिँड्दै गरेको। ल हेर त, ओइ बङ्गुर उठ उठ, आँखले तेरो काम छैन त, सुत्छस् खान्छस्। म चाहिँ ल दोकान घर आइपुगेँ। तर यहाँनिर चाहिँ पानी परेर हिलो भनेको चाहिँ फेरि कति छ कति छ हिलोको त यहाँ के कुरा गर्नु,